नमस्कार, म महेश भण्डारी। युवाको सोचका कुरा, युवाको भविष्यका कुरा, युवाको जोस, उनीहरूको सङ्घर्ष र वर्तमान सामाजिक परिवेशमा उनीहरूकै धारणा।
अधिकांश शहीद भएको मान्छे काठमाडौँको स्थायी बासिन्दा होइन नि त, बाहिरबाट आएर यहाँ आन्दोलन गरेर केही राम्रोको लागि, भ्रष्टाचार अन्त्यको लागि बोल्नुपर्ने, लड्नुपर्ने, तर उसले यहाँ भोट हाल्न नपाउने, भोट कास्ट गर्ने ठाउँ चाहिँ अन्तर जिल्ला भए पनि केही फरक पर्दैन र त्यो व्यवस्थापन गरिदिनुपर्छ सरकारले।
हाम्रो बिल्कुलै नयाँ सो नयाँ पुस्ता के चाहन्छमा तपाईँलाई स्वागत छ। युवाको आवाज, युवाको चाहना। Enjoy this episode. नमस्ते ब्रदर, सन्चै हुनुहुन्छ?
आरामै।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजकल आन्दोलन पछिको घटनाक्रमलाई अब कसरी अगाडि लैजाने, आन्दोलनको माग के थियो, यसको रोडम्यापहरू के के हुन्, सरकारलाई अब कसरी काम गर्ने, एउटा कार्यदिशा प्रदान गर्ने भन्ने कुराको डकुमेन्टेसनमा, त्यो नेगोसिएसनमा।
हुन्छ, हामी अब काठमाडौँको एउटा पार्कमा छौँ। मैले तपाईँलाई 3 दिन 4 दिन अगाडिदेखि सम्पर्क गरिरहेको थिएँ, तपाईँ व्यस्त पनि हुनुहुन्थ्यो, आज समय मिलाउनु भएको छ। बाँकी कुराहरू हामी वाक पनि गर्दै गर्छौँ, बाँकी कुराहरू म फेरि सिलसिलामा जोड्दै जान्छु। अनि ब्रदर, हामी मजाले हिँड्यौँ होइन आज पार्कमा। काठमाडौँको पार्कमा कहिले जानु भएको छ? कहिलेकाहीँ मर्निङ वाकको लागि, इभिनिङ वाकको लागि? हुन त व्यस्त हुनुहुन्छ थाहा छ, तर के छ काठमाडौँको पार्कहरू?
निकै कम खुल्ला ठाउँहरू छन्, अब त्यो मध्ये यो पनि एउटा देखियो। अब यसमा हामीले सधैँभरि कस्तो भने गाउँमा चौतारीहरू भए जस्तो सहरमा चाहिँ खुल्ला ठाउँहरू होस्, अलिकति वातावरणीय अनुकूल ठाउँहरू जगेर्ना गर्न सकौँ भन्ने पनि हाम्रो एक प्रकारको चाहना, इच्छा पनि। जति पनि ठाउँहरू छन् अहिले कङ्क्रिटको जङ्गल बनिरहेछ, अनि पार्क बनाउने नाउँमा पनि के शालिगहरू बनाइदिने, अनेक किसिमको संरचना बनाइदिने, अनि खुल्ला ठाउँलाई चाहिँ एकदम कन्जस्टेड बनाउने भएको छ नि त। अब त्यसको ठिक विपरीत अब यस्तो ठाउँहरू केही ठाउँ छन्, अब त्यसले चाहिँ अब के भन्छ हामीहरूलाई अथवा सबैलाई भनौँ न, एउटा हाम्रो यो कुनै स्पेस छ है भन्ने नै हो, नत्र अरू त सबै कमर्सियल छ, यिनीहरू नै त हो यस्तै यस्तै ठाउँहरू, र यो धेरै बढ्नुपर्छ भन्ने पनि हो फेरि।
हुन्छ, बसेर कुरा गरौँ है।
हुन्छ।
तपाईँको यो उमेर त साथीभाइसँग पार्कमा जाने, बदाम खाने होइन, सोहेर काल्पनिक कुराहरू गर्ने, अनि चलेको आफूलाई मनपसन्द कुनै एक्टर एक्ट्रेसको मुभी चलेको छ भने त्यो मुभी हेर्ने, त्यो मुभीको स्टोरी सेयर गर्ने होइन, पुस्तकालय जाने, पुस्तक पढ्ने, रमाइला किताबहरू हेर्ने। तर तपाईँहरूलाई त देशको चिन्ताले त यी अहिले मैले बताएको कुनै पनि चिजहरू गर्ने फुर्सद छैन।
अब फुर्सद नहुँदा नहुँदै पनि ती कामहरूबाट हामी छुट्यौँ भने अब जीवन चाहिँ त्यो निरस जीवन त त्यति रमाइलो पनि भएन होइन। हामीहरूका पनि आफ्ना पाटोहरू हुन्छन्, सबैजना हामीले जस्तै यो जसरी देशको चिन्ता, राजनीतिको कुरा, यहाँका सामाजिक न्यायको कुरा गरिरहेका छौँ, सबैले यो गर्नुपर्छ भन्ने होइन। तथापि अब हामीलाई भनौँ न सबैभरि एउटा पुस्ताले चाहिँ यो चाहिँ देश सुधार्न बहुतै ठुलो दुःख गर्नुपर्छ, मूल्य चुकाउनुपर्छ भन्ने त हामीले बल्ल बल्ल बिस्तारै राजनीतिक रूपमा अलिकति बुझ्ने भइसकेपछि सिकेको कुरा हो नि त। त्यसले गर्दा पनि लाग्छ।
तपाईँको पुस्ताले, नयाँ पुस्ताले खास चाहन्छ के? पहिलाको तुलनामा अहिले त पूर्वाधारहरू बनिराखेका थिए, बाटोहरू बनिराखेका थिए, तर हेर्दाखेरि सगोलमा त ठिकठाकै थियो।
हो, त्यही ठिकठाक थियो देखिनलाई, तर त्यति ठिकठाक पनि थिएन फेरि अन्तर्यमा चाहिँ। त ठिकठाकले पनि नपुगेर होला भन्ने लाग्छ मलाई चाहिँ।
तर यो हुन्छ नि, यो युवाहरू ओभरनाइट, जस्तो कि यो आन्दोलनकै इतिहासको भोलि गएर विश्लेषकहरूले विश्लेषण गरे भने नि it was like a miracle क्या, त्यो म्याजिकल रेभोल्युसन जुन चाहिँ एकदमै सर्ट टाइममा जुन आक्रोश, जुन विद्रोह छरपष्ट रूपमा गाउँको वडादेखि सिंहदरबारसम्म पोखियो नि, यो त एकदमै ठुलो उकुस मुकुस, ठुलो एङ्जाइटी, ठुलो विद्रोह दबेर बसेको भन्ने देखिन्छ।
भने नै हामीले के चाहन्छौँ भन्ने हो।
यो ठिकठाकै देखिरहेको, हामीले देखिरहेको देशमा युवा पुस्ताले के चाहिँ एकदम बेठिक देख्यो?
मूलत त एउटा कुरा अघि हजुरले जो भन्नुभयो नि, हामी यो मन परेको एक्टर एक्ट्रेसको फिल्म हेर्ने, किताब पढ्ने, रमाइलो स्वैर काल्पनिक कुराहरूमा रमाउने, यस्तै पार्कहरूमा घुम्ने, अझ भन्नुभयो त्यहाँ चाहिँ बदाम खाँदै विभिन्न तरिकाका गफ, अझ भनौँ जीवनको होइन कसरी अगाडि बढाउने भन्ने एकदम सुन्दर कल्पना गर्ने समय। त्यो मलाई के लाग्छ भन्दाखेरि तपाईँ र म राजनीतिक रूपमा अथवा यहाँको सामाजिक संरचनामा अलिकति फरक छ हाम्रो भन्ने, जस्तो तपाईँको कोही मान्छे नेता छ, अब मेरो कोही मान्छे कुनै सरकारी कार्यालयको हाकिम छ भन्ने सवालमा चाहिँ एउटै पुस्तामा पनि क्या, मेरै पुस्तामा पनि मैले देख्ने सपना र आम मान्छे मैले देख्ने सपना र त्यो राजनीतिक अथवा सामाजिक संरचनामा माथिल्लो तहमा भएका मान्छेका छोराछोरीले देख्ने सपनामा चाहिँ ठुलो भिन्नता थियो। मलाई लाग्छ यो सपनाको पनि लडाइँ हो जस्तो लाग्छ। मैले देख्ने समाज, मैले भोग्ने समाज र उनीहरूले उपभोग गरेको समाज किन एउटै भएको छैन त भन्ने कुरा हो।
ओके, भनेपछि नेपो बेबीको सपना र गाउँको सामान्य नागरिकको वा सहरको सामान्य नागरिकको सपना बीच ठुलो खाडल भयो।
हो, हो, एकदमै ठुलो खाडल भयो। यस सँगसँगै आर्थिक रूपमा, सामाजिक आर्थिक रूपमा जति पनि खाडलहरू छ होइन, सामाजिक राजनीतिक र सांस्कृतिक असफलताले त्यसलाई संस्थागत गरेको हो। गरिबी, आर्थिक शोषण, त्यस पछाडि बहिष्करण लगायतका विषयहरू, मार्जिनलाइजेसनका कुराहरू। अनि त्यो त भयो। अर्को भनेको मूल कुरा, त्यो अन्तर्यको कुरा त त्यो हो, तर सतहमा देखिएको कुरा के हो र नयाँ पुस्ताले ठ्याक्कै बुझेको, नयाँ पुस्तालाई त यो ठुला शब्दहरूको त थाहा हुने भएन नि त, बहिष्करण भनेको के हो भन्ने कुरा उसलाई के थाहा हुन्छ, मलाई चाहिँ त्यहाँबाट आउटसाइडर फिल गराइएको छ भन्ने थाहा हुन्छ, मेरो मान्छे त्यहाँभित्र छैन भन्ने महसुस मात्र हुन्छ। तर ठ्याक्कै वैचारिक रूपमा त्यसको वैचारिक धरातल चाहिँ अघि मैले भनेको जस्तो सामाजिक राजनीतिक सांस्कृतिक असफलताले संस्थागत गरेको जम्मै चिज हो। तर ठ्याक्कै आज यो आन्दोलनको पृष्ठभूमिमा के बन्यो त भन्दाखेरि चाहिँ अब चाहिँ नलडी हुँदैन भने जस्तो मिराकल रेभोल्युसन हुने कुरामा किन मान्छेहरू आए त यो नयाँ पुस्ता भन्ने कुरामा चाहिँ त्यही नेपो बेबी ट्रेन्ड जस्तो एउटा तपाईँको र मेरो संलग्नताको आधारमा, पहुँचको आधारमा, नाताको आधारमा होइन, कसैको कृपाको आधारमा मैले निरन्तर आफ्नो क्षमताले उपभोग गर्न पाउने चिज पनि मैले क्षमता उपभोग गर्न नपाउने, तर जसको कुनै अरू उद्यम छैन, जसको अरू कुनै त्यो उत्पादनसँग कुनै सम्बन्ध छैन, ती मान्छेहरू चाहिँ ऐस आरामको जिन्दगी, विलासितापूर्ण जिन्दगी बिताइराखेका छन्। अनि त्यो कुराले चाहिँ यो बिचमा हाम्रो समाजमा कति धेरै विभेद छ, कति धेरै चाहिँ विकृति छ भन्ने कुरा नयाँ पुस्ताले बुझ्ने भाषामा बुझाइयो भनौँ न। भनेको यो उनीहरूको जुन अभ्यासले त्यो कुरा बुझाए, त्यस कारणले यो विरुद्ध नलडिकन त हुँदैन भन्ने। जस्तो हिजो 7 सालको क्रान्तिमा राणाहरूले नफाली हुँदैन भन्ने जे मोटिभेसन अथवा जे एउटा उद्देश्यका साथ आन्दोलन भयो, यसपालि ती नयाँ राणा साहबहरू भनौँ न, तिनीहरूलाई नफालिकन हुँदैन भन्ने त्यो स्पिरिटका साथ चाहिँ यो आन्दोलनमा सहभागी भए मान्छेहरू। तर त्यही डेन्सिटीको थियो त भन्ने कुरामा चाहिँ थिएन। फेरि भनेको राणा फाल्नलाई अनेक प्रयत्न गरिएको थियो होइन, तर अहिले नयाँ जमानामा के भयो त भन्ने चाहिँ नयाँ जमानामा क्रान्तिका स्वरूपहरू पनि परिवर्तन हुने भए, मान्छेका गति पनि परिवर्तन हुने भयो, भनेको सामाजिक आन्दोलनको गति पनि परिवर्तन भयो कि। जस्तो 10 वर्ष लगाएर एउटा कुनै युद्ध शान्तिको प्रक्रियामा गयो भने आज 2 दिनको यत्रो ठुलो जनसम्भार सहित भएको यो आन्दोलनमाथिको दमनको घटना होइन, र त्यसपछि त्यति बेला विकसित भएको राज्यविहीनताको जो परिस्थिति, त्यो त फेरि भोलिपल्ट आउँदा पर्सिपल्ट आउँदा सर्लक्कै के भयो भने त शान्तिको ट्रान्जिसनमा गइगयो नि त। भनेको यो ड्युरेसन पनि क्या, यो गति पनि परिवर्तन भएको हुनाले यो ठुलो अचम्म मान्नुपर्ने कुरा चाहिँ होइन जस्तो मलाई लाग्छ। किनभने अब अचम्म चाहिँ कहाँनिर मान्नुपर्छ भने हामीले परिवर्तन ल्याइसकेपछि पनि अब हामीले दिने सरकारी सेवा सुविधा, सुशासनको कुरा, उद्यमीहरूलाई चाहिँ तपाईँहरू व्यवसाय गर्नुहोस् है, उत्पादनको कार्यमा संलग्न हुनुहोस् है, राज्यले यो यो कुराको तपाईँलाई ग्यारेन्टी गरिदिन्छ। एउटा युवालाई तिमी राम्रोसँग अध्ययन गर है, तिम्रो अध्ययनको जिम्मेवारी मैले लिन्छु, तिमी राम्रोसँग सिप विकासमा लाग है, तिम्रो सिपलाई चाहिने बजार चाहिँ मैले निर्माण गर्छु भन्ने एसुरेन्स दिने कुरा, नागरिकता बनाउन जाँदै गर्दा लाइन बस्न नपर्ने कुरा, कर कार्यालय जाँदै गर्दा चाहिँ डिजिटल्ली आफूले कर तिर्न पाउने कुरा, त्यो बनाउन सक्ने हाम्रो रफ्तारमा पनि हिजो आन्दोलनको क्रान्तिको जस्तै गति निर्माण हुन सकेन, मेन्टेन हुन सकेन भने फेरि यो पनि चाहिँ धुलिसात हुनेवाला छ, होइन?
किनकि त्यो खाडल त अन्त्य हुँदैन, ग्याप उस्तै रहन्छ।
खाडल अन्त्य हुँदैन हो। त्यसकारण पनि चाहिँ के हो भने अब अचम्मै मान्नुपर्ने चाहिँ के हो भने हाम्रो जो स्थायी संरचनाहरू छ उनीहरू चाहिँ अहिले पनि सदमामै छ। फेरि भनेको एकदम सक भइरहेछ कि होइन के पो भयो, शनिबार भएपछि अफिसको त्यो ऊ पनि आइडी कार्ड पनि नउचाल्ने होइन, 4-5 बजेपछि चाहिँ एकछिन अफिस त्यो लेख्दा लेख्दै गरेको फाइल पनि बन्द गरेर हिँड्ने, जो प्रकारको संरचनामा हुर्किएको हाम्रो कर्मचारी तन्त्र छ, यहाँको राजनीतिक विरासत जसरी निर्माण भएको छ, तिनीहरूलाई चाहिँ फेरि यो अचम्म लाग्ने कुरा त स्वाभाविक भइहाल्यो। फेरि उनीहरूले अपग्रेड हुन चाह्यो भने अब त्यही हो कि आउटडेटेड हुनु पऱ्यो कि अपग्रेडेड हुनु पऱ्यो नै होला। अब आउटडेटेड मान्छेहरू चाहिँ अब त्यही बारदलीमा बसेर चिया खाने बाहेक अरू नगरिदिनु भयो भने सबैलाई सजिलो हुन्छ जस्तो लाग्छ।
अब एउटा नेताले भ्रष्टाचार गर्नुभन्दा अगाडि धेरै पटक सोध्छ होइन?
अब त भ्रष्टाचार गर्नुभन्दा अगाडि सोच्ने कुरा पनि त दृश्य नै उहाँहरूको अगाडि आउँछ होला जस्तो लाग्छ मलाई। सोच्ने मात्र होइन, गरेँ भने फेरि पनि मैले यो नेपाली जनताको आकाङ्क्षामाथि कुठाराघात गरेँ भने मेरो हालत के हुन्छ भन्ने त उहाँहरूको अगाडि त्यो चित्र नै स्पष्ट झलझली आउँछ होला जस्तो लाग्छ। तर पनि यदि हामीले हाम्रा परिवर्तनहरूलाई, उपलब्धिहरूलाई संस्थागत गर्न सकेनौँ भने चाहिँ फेरि पनि यो चिजहरूकोले अघि भने जस्तो जुन संरचनागत खाडलहरू छ अनि हामी लामो समयदेखि थिग्रिएको एउटा चाहिँ कस्तो भने हामी जहिले पनि हिस्ट्रीलाई ग्लोरिफाई गर्छौँ कि, अनि तर हामीले हिस्ट्रीबाट सिक्नुपर्ने हो होइन, तर ग्लोरिफाई गर्दै गर्दा हामी के भन्छौँ भने हिजै ठिक थियो त भन्छौँ होइन। पञ्चायत ढाल्दै बहुदल आएपछि बहुदलको बेलामा पञ्चायतै ठिक थियो भने जस्तो मान्छेहरूको सेन्टिमेन्ट जान थाल्यो। त्यसपछि बहुदल आएपछि अब राजतन्त्रको अन्त्य गरिसकेपछि पनि फेरि राजतन्त्र ठिक थियो कि भन्नेतिर गयो। र आज के हुन्छ भने फेरि यदि हामीले सही ढङ्गले काम गर्न सकेनौँ भने अब 23 र 24 गतेभन्दा अगाडि नै पो ठिक थियो कि, शान्त थियो त्यति नै बेला, यी नेताहरू बरु ठिक थियो कि भन्ने जनतामा त्यो एक प्रकारको भ्रम उत्पन्न हुनसक्छ। त्यस कारणले पनि अब नयाँ पुस्ताले अलिक बढी जिम्मेवार भएर अब आफ्नो सपनाको कुरा मात्र होइन, आफ्नो उद्देश्यको कुरा मात्र होइन, समग्र नेपाली जनताको आकाङ्क्षालाई उनीहरूले महसुस गर्ने गरी परिवर्तन, हामीले सधैँभरि भनेको डेलिभरीको राजनीति, विचारको राजनीति अथवा विचारसहितको राजनीति र सुसंस्कृत राजनीति जो भनिराखेको हो त्यो हुनैपर्छ। त्यो गराउनको लागि नयाँ पुस्ता अलिक बढी जिम्मेवारीपूर्वक त्यसमा सचेततापूर्वक लाग्नुपर्छ भन्ने भयो भने फेरि स्मुथली हामीले सोचेको के हो भन्ने हुने भयो। तर होइन, ठिकै छ, अब हामीले आन्दोलन गऱ्यौँ, हामीले अब सकियो भनेर गयो भने चाहिँ पुराना मान्छेहरूको हातमा चाहिँ नयाँ चिज केही बन्छ जस्तो चाहिँ फेरि नलाग्ने र त्यो नलागिसकेपछि फेरि अर्को पुस्ताले यही तहको रिभोल्ट गर्नुपर्ने परिस्थिति नआओस् भन्नलाई अब अलिकति जिम्मेवार छ,
निर्वाचनपछि बन्ने सरकारको त जिम्मेवारी बढी हुन्छ नि। अब
एकदमै ठुलो जिम्मेवारी हुन्छ। र त्यो निर्वाचनपछि बन्ने सरकार चाहिँ साँच्चीकैको जो अहिले हामीले यसलाई रिभोल्युसन भनिरहेछौँ होइन, त्यो चाहिँ एकदमै रिभोल्युसनरी गभर्मेन्ट हुनु पर्यो। हरेक ठाउँमा चाहिँ एकदमै क्रान्तिकारी परिवर्तन ल्याउन सक्नु पर्यो, मुखले भनेर होइन। क्रान्ति भने त सही चिज अथवा परिवर्तनलाई जनताको पक्षमा विजय हुने तरिकाले स्थापित गर्ने पछि नै क्रान्ति हुने होला त, यत्तिकै कसैको सत्ता ढालिदिँदा क्रान्ति त हुँदैन। त्यसकारण अब निर्वाचनपछिको सरकार चाहिँ एकदम प्रेसरमा, एकदमै ठुलो जिम्मेवारी बोधका साथ आउनुपर्छ।
पुरानै दलहरूको बहुमत आयो भने के हुन्छ?
पुराना दललाई पनि हामीले त तपाईँहरूको पहिलो पुस्ताको संस्थापनलाई यो आन्दोलनले अस्वीकार गरेको छ, त्यसको वैधताको अन्त्य गरेको छ। तर तपाईँको राजनीतिक दलको रूपमा तपाईँको दल होइन, लोकतान्त्रिक आन्दोलनमा तपाईँहरूले गर्नुभएको योगदान, यत्रो परिवर्तनमा तपाईँहरूले खेल्नुभएको भूमिकालाई त हामीले नकार्न सक्ने कुरा त छैन। त्यसकारण के भने उहाँहरूको बहुमत आउँछ भन्ने आउँछ आउँदैन अर्को पाटो, आउँदै आउँदैन, म त्यसमा म आफू ढुक्क हुने कुरा भयो।
हा हा
तर यदि उहाँहरूको आएछ भने पनि एउटा कुरा चाहिँ के भने त्योभन्दा अगाडि तपाईँले दलभित्रको आन्तरिक लोकतन्त्र संस्थागत गरेर आउनुहोस्। परिवर्तन उन्मुख छ हाम्रो पार्टी भनेर जनतालाई अनुभूत हुने तरिकाले आउनुहोस्, होइन। अहिले भएका माथिका चाहिँ त्यो जुन शासन सत्तालाई चाहिँ आफ्नो कब्जा ठानेर वीरता ठानेर चलाइरहेका मान्छेहरूलाई त्यहाँबाट चाहिँ विस्थापन गरेर आउनुहोस्। त्यति भयो भने त उहाँहरूमा पनि नवीनता आउँछ नि। नयाँ भनेको हामीले नयाँ अनुहार खोज्ने भन्दैमा कतै पनि नदेखेको, केही पनि काम नगरेको टेक्नोक्राटहरूलाई ल्याउने मात्रै भने त होइन नि।
हा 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 हा
राजनीतिक रूपमा विचारले प्रशिक्षित मान्छेहरू पनि चाहिन्छ, होइन, सोचबुझ भएको मान्छेहरू पनि चाहिन्छ।
सुझबुझ भएको मान्छेहरू पनि चाहियो।
त्यसको लागि पहिला आफ्नो दलभित्रको लोकतन्त्र संस्थागत गर्नुहोस् र जनतालाई लोकतन्त्रको लोकतान्त्रिक अधिकारहरू उपभोग गर्न पाउने एकदम निर्वाध वातावरण सुनिश्चित गर्छु भनेर त्यो बाचा गर्न सक्ने हैसियतमा आउनुहोस्। आज त उहाँहरू गर्न सक्नुहुन्न नि त।
हा अहिलेको जेनजीलाई लाग्छ चुनाव हुन्छ वा तपाईँलाई लाग्छ चुनाव हुन्छ अहिले सरकारले तोकेको समयमा?
चुनाव हुनैपर्छ भन्ने हो। हामीले आजसम्म जति पनि देख्यौँ परिवर्तनहरू, परिवर्तनपछि के भयो भने सधैँभरि दङ्गा फसाद, होलदङ्गा, त्यो नेपाल बन्दको राजनीति, होइन, तोडफोडको राजनीति, होइन, एउटा ठुलो यति एकदमै लामो त्यसरी ल्याउने र तपाईँको आफ्नो स्वार्थ मेरो आफ्नो स्वार्थमा चाहिँ मैले यहाँको नीति निर्माणमा आफ्नो चाहिँ स्टेक खोज्ने जो परम्परा बन्यो, त्यो कारणले गर्दा के भएको छ भने आजसम्म कुनै पनि आन्दोलनपछिका सङ्क्रमणकालीन न्यायका कुराहरू टुङ्गो लाग्न सकेका छैन, त्यसपछिको रोडम्याप के हो भनेर बन्न सकेका छैन, होइन।
हा हा एउटा सङ्क्रमणकालीन समय अवधि गुज्र्यो। हा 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 हा
त्यसकारण अब तर यसपालि चाहिँ हामीले यो कट अफ डेट, यो 23 र 24 चाहिँ कट अफ डेट राखेर अब हुने राजनीतिक परिवर्तनहरू चाहिँ जनताको पूर्ण सहभागितामा, जो डाइरेक्ट डेमोक्रेसी जो हामी भन्छौँ, उनीहरूले जे भन्छन् त्यसको आधारमा नभइकन हुने भनेको म जेनजी आन्दोलनको एउटा प्रतिनिधिको रूपमा छु भने मैले पहिला मेरो आफ्नो व्यक्तिगत कुराभन्दा मैले प्रतिनिधित्व गर्ने साथीहरूको समग्रतामा उहाँहरूको धारणा के हो त्यतातिर हेर्नु पर्यो। त्यो हेर्ने भनेको सम्भवतः मलाई लाग्छ आजसम्मको सबैभन्दा सर्वोत्तम विकल्प भनेको चुनाव होला, होइन।
हा हा
चुनावमा जाने, आफ्ना एजेन्डाहरू जनता सामु पस्किने र एजेन्डालाई चाहिँ जनताबाट अनुमोदन गराएर ल्याउने र संसद मार्फत त्यसलाई चाहिँ नीति निर्माणको तहमा हामीले जसको लागि नीति बनाउँदैछौँ उसको सम्पूर्ण कुरा त्यहाँ चाहिँ प्रतिबिम्बित हुने गरेर निर्माण गर्ने र त्यसो भएपछि के हुन्छ, परिवर्तन अलिक दिगो हुन्छ भन्ने हामीलाई लागेर यो एकदमै अनेस्ट कन्फेसन हो यहाँ समक्ष फेरि, होइन, तपाईँ समक्ष त्यो किन अरू कुरा गर्नुपर्ने नै छैन, होइन।
हा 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 हा
त्यो एकदम इमान्दार बुझाइमा मैले चाहिँ हामीले सोचिरहेको कुरा चाहिँ यो हो। तर कतिपयलाई के छ भने चुनाव हुन नदिन पाए, हालिमुहाली गर्न पाए, तपाईँले संविधान परिमार्जन सभाको कुरा देख्नुहुन्छ भनेको जो पहुँचमा छ, जो एक वरिपरि एउटा चाहिँ एउटा विरासत बनाइरहेको छ, ती मान्छेहरूलाई राखेर विज्ञ भनिदिने तिनीहरूलाई अथवा समाजका गण्यमान्य मान्छे भनिदिने अनि तिनीहरू बसेर संविधान परिमार्जन गरेर नयाँ व्यवस्था ल्याउने भन्ने एक प्रकारको त्यो फेरि एउटा दुष्प्रयास पनि भइरहेको छ।
हा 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 हा
हामी त्यसको पक्षमा छैनौँ। हामीलाई जनताको सार्वभौम सत्तामाथि कुनै प्रकारले हामीले खेलवाड गर्न मिल्दैन र मतदान मार्फत आफ्नो विचार व्यक्त गर्ने जनताको अधिकार, त्यसलाई कुण्ठित गर्ने चाहिँ कसैको दुष्प्रयास हुन्छ भने त्यसको त हामी प्रतिकार गरी पनि हाल्छौँ। र चुनाव हुनैपर्छ र चुनाव गराउनको लागि हामीले के गर्नुपर्ने हो, हामीले कसरी सरकारलाई सहयोग गर्ने हो, जनतालाई कसरी प्रशिक्षित गर्ने हो। अब चाहिँ भोट हाल्दै गर्दाखेरि परम्परागत रूपमा तपाईँहरूले त्यसरी भोट नहाल्नु होला है, साँच्चीकै परिवर्तन लागि हाल्नुहोस् भनेर।
अदालतले संसद पुनर्स्थापना गर्यो भने हुन्छ के?
अदालतले संसद पुनर्स्थापना गर्ने कुनै न्यायिक बाटो अथवा कानुनी बाटो छ जस्तो त मलाई लाग्दैन।
गर्यो भने, किनकि यी अवयवहरू त अदालतले गरेका कैयन निर्णयहरू त यो अदालतका निर्णयहरू हुन् भन्नुभन्दा पनि पुराना दलका इच्छा चाहनाहरूलाई पुरा गर्नको निम्ति उहाँहरूले गरिरहेका निर्णयहरू हुन् भन्ने आम जनताको बुझाइ छ।
हो। त्यो त छ। जस्तो हरेक ठाउँमा पुराना राजनीतिक दलसँगको संलग्नताले खाइपाई आएका मान्छेहरूकै सबै हालिमुहाली छँदैछ, होइन, नहुनु पर्ने हो तर छ, देखिन्छ त्यो।
नहुनु पर्ने हो त्यसो, तर त्यो भइरहेको छ, देखिन्छ।
तथापि के हो भने न्यायालयलाई हामीले लोकतान्त्रिक शासन व्यवस्थाको सबैभन्दा उच्चतम एउटा आस्थाको धरोहर पनि माने हुनाले अब त्यसलाई अहिले नै उसको भर्डिक्ट आउनु अगाडि नै क्वेसन गर्नु त उपयुक्त हुँदैन। तर पनि यदि त्यो रिजेम्बल भइहाल्यो त्यहाँ पुरानो दलको छनक त्यहाँ आयो, कानुनी भाषा, आवश्यकताको भाषाभन्दा पनि त्यहाँ चाहिँ पुराना दलका नेताहरूको भाषा आयो भने त हामी त्यसलाई प्रतिकार गर्छौँ।
वा नजिर देखाएर पुनर्स्थापना हुन सक्ने सम्भावनाहरू
त्यसमा त कुनै सम्माननीय राष्ट्रपतिजीले प्रधानमन्त्री नियुक्त गर्दै गर्दाखेरि आवश्यकताको सिद्धान्तको आधारमा नियुक्त गर्नुभएको छ, होइन? त्यो भनेको
तपाईँको विचारमा अदालतले जेनजी रेभोल्युसनको अन्तर्वस्तुलाई, त्यसको वस्तुगत र आत्मगत परिस्थितिलाई बुझेर त्यस्तो खालको निर्णय गर्दैन भन्ने कुरामा, किनकि नजिरले त बताउँछ संसद पुनर्स्थापना।
होइन, परिस्थितिगत जन्य कुराले पनि फरक पार्छ जस्तो लाग्छ मलाई, होइन? जस्तो हिजोको सवालमा के थियो त, त्यो तत्कालीन प्रधानमन्त्रीको त्यो कु थियो त्यो एक प्रकारको, र हामी त त्यो कुको विरुद्ध आन्दोलन गरिरहेको मान्छे पनि भयौँ, होइन? आम जनताले त्यसको विरुद्ध आवाज पनि उठाएको हो, होइन? त्यो एउटा परिस्थिति भयो भनेको अरू संसदभित्र अरू विकल्प रहँदै गर्दाखेरि त्यो विकल्पलाई चाहिँ अस्वीकार गरेर आफ्नो मन लागि निर्णय गर्ने कुरा, तानाशाही एउटा निरङ्कुश शासकले आफ्नो चाहिँ उन्मादमा गर्ने निर्णय र आवश्यकताको आधारमा संविधानको संरक्षकले पालना गर्नुभएको र अथवा दिनुभएको एउटा राज्यलाई दिनुभएको निकास, त्यसलाई त तुलना गरेर हेऱ्यो भने त मलाई लाग्छ फेरि पनि यो अदालतमाथिको जे शङ्का हामीले व्यक्त गरिरहेका छौँ त्यो शङ्कालाई पनि निराकरण गर्नुपर्ने हुन्छ र त्यो निराकरण गर्ने भनेको त्यसमा एकदमै ड्रास्टिक चेन्ज ल्याउने कुरा होला। त्यसको लागि अब नयाँ तरिकाले जानुपर्छ हामीले भनिरहेका छौँ, तर उहाँहरूले पुरानो तरिका चाहिँ त्यहाँनिर इम्प्लिमेन्ट गर्ने हो भने त अब हामी पनि सधैँ हामी मात्रै कसरी नयाँ हुन्छौँ त?
अब केही थोरै यो सरकारप्रति अहिलेको जेनजीको धारणा के छ, कतिको खुसी हुनुहुन्छ वा बेखुसी हुनुहुन्छ वा के सरोकारहरू छ, त्यो विषयमा म कुरा गर्छु। हामी बिस्तारै हिँडौँ, अगाडि बढौँ, अनि त्यसपछि त्यो कुराकानी गरिसकेपछि हामी बिट मार्छौँ है।
हुन्छ हुन्छ, हस् हस्।
हस्, त्यही त अब लामो समयपछि भेट भयो, लगभग एउटा ठुलो आन्दोलन सकिएपछि र पहिलो प्रथम प्रधानमन्त्री देशले पाएपछि भेट भयो हाम्रो, होइन?
पहिलो महिला प्रधानमन्त्री, प्रथम महिला।
पहिलो महिला प्रधानमन्त्री पाइसकेपछि भेट भयो। यो बिचमा तपाईँहरूले एक किसिमको तपाईँहरूको चेतनाले, तपाईँहरूको एक्सर्साइजले धेरै चेन्जहरू आएको छ र यो कार्यक्रम पनि सकभर तपाईँहरूको आवाज, तपाईँहरूको विचार, तपाईँहरूको अपेक्षाहरूलाई समेट्ने खालको एउटा प्रयास र प्रस्तुति हो। अनि अब लगभग हामीले आज मूलभूत कुराकानी त गरिराख्यौँ, निरन्तरतामा फेरि अरू प्रसङ्गहरू, अरू सन्दर्भहरूमा हामी यस्तै खालको भेटघाट गर्छौँ। जाँदा जाँदै मैले सोध्न चाहेँ, are you happy with the present prime minister and her governments?
एक हिसाबले अहिले हामी त ठ्याक्कै खुसी भइहाल्ने कि दुखी भइहाल्ने भन्ने छुट चाहिँ हामीलाई छ जस्तो मलाई लाग्दैन, किनभने यत्रो ठुलो हताहतीपछि, होइन, यत्रो साथीहरूको बलिदानीपछि आएको जो निर्माण भएको परिस्थिति छ त्यसलाई उपलब्धिपूर्ण ढङ्गले हामीले प्रमाणित गर्न सकेनौँ भने त हामीलाई कहिल्यै खुसी हुने छुट छैन। प्रधानमन्त्रीसँग व्यक्तिगत रूपमा खुसी हुने नहुने कुरा एउटा हो, तर आन्दोलनको प्रतिनिधिको रूपमा चाहिँ मलाई लाग्छ आज मात्र होइन, यो 6 महिनाको 3 महिनाको अवधिमा मात्र होइन, दीर्घकालसम्म पनि हामीले यो आन्दोलनको मर्महरूलाई, यो आन्दोलनले राखेको मागलाई चाहिँ राजनीतिक रूपमा पनि र एकदम आम जनताले बुझ्ने भनौँ न, उसले महसुस गर्ने तरिकाले, शहीद परिवारको मान्छेले गर्व गर्ने ढङ्गले, घाइतेहरूले मेरो योगदानमा आएको बनेको चिज हो है यो भनेर गर्व गर्ने, गौरवपूर्ण रूपमा यसलाई स्वीकार गर्ने ढङ्गले हामीले यसलाई प्रमाणित गर्न सकेनौँ भने त अब मलाई लाग्छ त्यो सबैभन्दा ठुलो एक प्रकारको कलङ्क हो हाम्रो लागि, हुन्छ हामीहरूको लागि। त्यो हाम्रो लागि पनि अन्तरिम सरकारलाई त एउटा जिम्मेवारी के छ भने आजको सङ्क्रमणको समय सहज ढङ्गले बिस्तारै यसलाई सामान्यकरण गर्दै लैजानुहोस्, चुनावमा देशलाई लैजानुहोस्, एउटा वैधानिक सरकारको आउने वातावरण बनाइदिनुहोस् भन्ने हो। तर त्योभन्दा अगाडि हाम्रा आन्दोलनका मागहरू, शहीद परिवार र घाइतेको कन्सर्नको कुरा, मागको कुरा र तत्काल गरिहाल्नुपर्ने भनेको भ्रष्टाचार अन्त्य गर्नको लागि सुरु गर्नुपर्ने पहिलो कदम के हो त, होइन? अब दण्डहीनता अन्त्य गर्नको लागि गर्नुपर्ने के हो, होइन? अर्को कुरा, यदि हामीले साँच्चीकै इमान्दार, निष्पक्ष र एकदम जनताप्रति प्रतिबद्ध भएको सरकार पायौँ भने यो व्यवस्थामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राज्यले जनतालाई केसम्म दिन सक्छ र कतिसम्म त्यो पोटेन्सियालिटी छ त, होइन भन्ने हिसाबले आजसम्म जनताले उपभोग गर्न नपाएको लोकतान्त्रिक अधिकारहरू, त्यो नागरिक सर्वोच्चताको त्यो एउटा अनुभूति गराउन आजको सरकारले सक्यो भने एउटा भोलिको लागि गाइडलाइन के हुन्छ भने जनता नै हो है सर्वोपरि। भन्न त हामी जनता जनार्दन त भन्छौँ, तर एउटा चुनावदेखि अर्को चुनावको बिचमा हामी जनतै बिर्सिदिन्छौँ नि त, होइन? हाम्रा नेताहरूको त्यो परिपाटी छ। अब यो परिपाटी राजनीतिक वृत्तबाट हराएर जाओस्, त्यसलाई चाहिँ हामीले निर्मूल पार्न सकौँ भन्ने हिसाबले नै मेरो चाहिँ सरकारसँग खुसी कति कुरामा, बेखुसी कति कुरामा, त्यसको लेखाजोखा चाहिँ त सरकार जाँदै गर्दा पनि मैले त्यो एक हिसाबले हिसाब किताब त गर्नुपर्ने हुन्छ। तर मलाई बढी खुसी भन्दा पनि बढी जिम्मेवारी बोध चाहिँ भइराखेको छ अथवा हुनुपर्छ भन्ने लाग्छ।
अब कतिपयले त भन्छन् अहिलेको गभर्मेन्ट, अहिलेको प्रधानमन्त्री यो पुराना दलहरूको आन्तरिक सल्लाहमा, सहमतिमा सुशीला कार्की वा अहिलेको गभर्मेन्टको यो अनुहार नभएको भए अझ कठिन र अझ बढी कडा खालको, कडा मिजाजको, अझ बढी आफैले आफैलाई प्रत्युत्पादक हुने खालको पात्रहरूको उदय हुन सक्थ्यो। त्यही भएर थामथुमको लागि उहाँहरूले सिफारिस गरेको पात्र हो यो। यसमा त्यति धेरै आन्दोलनकारीहरूले उत्साह नलिँदा हुन्छ, आशा नलिँदा हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेको छ। र जेनजी मुभमेन्टमै भएका कैयन लिडरहरूले त उहाँहरू त एकदमै पुराना दलहरूभन्दा पनि कडा आलोचकको रूपमा सुशीला कार्कीको विरुद्धमा वा अहिलेको गभर्मेन्टको विरुद्धमा लागिरहनु भएको छ। यसलाई यो समग्रमा हेर्दाखेरि तपाईँको आफ्नो धारणा चाहिँ के रहन्छ?
यसमा पहिलो कुरा त आफूले आफूलाई विश्वास गर्नु पर्यो भन्ने लाग्छ। सामान्य प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम प्रस्ताव गर्दै गर्दाखेरि पनि हामीले महसुस गरेको र हामीले त्यो एउटा हिसाबले सोचेको पाटो चाहिँ के थियो भने देश यो सङ्क्रमणको स्थितिमा पुगिसक्यो। अब यसलाई सम्हाल्नको लागि हामीलाई सुझबुझपूर्ण मान्छे पनि चाहिन्छ। हामीमा जोस पर्याप्त छ, हामीले नसक्ने थियो भन्ने पनि होइन। तर के थियो भने सधैँभरिको सत्ता पलटपछि चाहिँ के हुन्छ भने एउटालाई अर्कोले शासन गर्ने, आएर यसपालि जेनजीले शासन गर्ने, जेनजीको सत्ता पल्टाएको दिनमा अर्कोले शासन गर्ने, त्यो त बनाउनु भएन नि, त्यो साइकल त बनाउनु खोजेन नि हामीले। त त्यसकारण के भने चाहिँ मौलिक रूप के अरे जनताको आफ्नो अधिकार कसरी सुनिश्चित हुन्छ त्यसको लागि एउटा चाहिँ जीवित दस्तावेज छ संविधान। संविधानभित्र बाँधिएर हामीले के के कुरा उच्चतम बिन्दुसम्म हामीले अभ्यास गर्न पाउँछौँ, यसले व्यवस्था गरेको अधिकारहरू के हो होइन भन्ने हिसाबले त्यत्रो 70 वर्षको इतिहासमा जनताले आफै लेखेको संविधान हो नि त यो, होइन। त्यस कारण यसलाई पनि हामीले चाहिँ फाल्नु हुँदैन भन्ने तर्कबाट संविधानको ज्ञाता, संविधानको व्याख्या गर्ने क्षमता भएको मान्छे को भनेर कानुन जानेको मान्छे हामीले खोजेको होइन, एउटा हिसाबले त्यो कुरा खोजेको।
कानुन जानेको, राजनीतिक अनुभव पनि भएको,
दोस्रो कुरा चाहिँ अलिकति बलियो मान्छे आएको भए अथवा अलिकति ड्याङडुङ गर्ने मान्छे आएको भए पो हुन्थ्यो कि, ड्याङडुङ रूपमा कारवाही भइरहेको छैन अथवा प्रधानमन्त्रीज्यूले नै 5 दिनमा भ्रष्टाचार अन्त्य हुन्छ चाह्यो भने भन्नुभएको थियो, किन भइरहेको छैन भन्ने कोणबाट चाहिँ उहाँको आलोचना भइराखेको हो होइन। तर यो पुरानो दलले बनाएको भन्ने हिसाबले आलोचना त पुरानो दल त त्यति बेला को को कहाँ कहाँ भागेको थियो भन्ने कुरा छँदैछ होइन। कि आफ्नो चाहिँ आफ्नो त्यति बेला चाहिँ आफ्नो जीवन जोगाउनलाई भनेर भाग्ने, अनि अहिले आएर चाहिँ हामीले गरेको भन्न त त्यो पनि उनीहरूले मिल्दैन।
भाग्ने,
र फेरि पनि एउटा कुरा चाहिँ के हो भने लामो समयदेखि हामीले भन्दै आएको कुरा जे पनि परिवर्तन अथवा जे पनि चिज चाहिँ एकदमै अघि पनि भने होला सायद मैले, एकदमै त्यो जादुको छडीले लगाए जस्तो त्यो त हुँदैन।
चाँडो खोज्छौँ,
हाम्रो एउटा समस्या पनि हो कि हामीलाई के छ भने कहिले पनि धैर्यता गर्ने ऊ भएन होइन। अब भनेको धैर्यता भनेको सधैँभरि यही कुरा पर्खिनुपर्छ अथवा मैले भनेको कुरा सबैले मान्नुपर्छ भन्ने कुरा होइन। तर पनि प्रक्रियामा हुने कामहरू हामीले त्यसलाई चाहिँ जस्तो भ्रष्टाचारको कुरामा अन्त्य गर्ने सवालमा प्रणालीमै हामीले सुधार गऱ्यौँ भने त्यहाँ व्यक्ति जोसुकै भए पनि भोलिको दिनमा फरक नपरोस्।
जोसुकै अपराधी भए पनि त्यसले उन्मुक्ति नपाओस्, त्यो होइन हो।
प्रणाली सुधार गर्नुको लागि त समय लाग्छ,
प्रणाली सुधार गर्न केही समय अवश्य लाग्छ, तर
धैर्यता चाहियो, भिजन चाहियो।
हिजो जस्तो एकदमै पर्खिनुपर्ने समय त लाग्दैन होइन। अलि त्यो चाहिँ अलि द्रुत गतिमा त हुनैपर्छ होइन। सरकारको पक्ष लिएर गरिरहनु भएको छ भन्ने त्यो कोणमा पनि म होइन, गर्नुपर्छ, एकदम तीव्रताको साथ गर्नुपर्छ, तर प्रणाली सुधार गर्ने गरी गर्नुपर्छ। अहिले पनि फेरि प्रतिशोध जस्तो ढङ्गले हामीले कुरा गऱ्यौँ भने होइन, मानौ कि एकजना एकदमै ड्यासिङ मान्छे थियो, आएर ड्याङडुङ गर्थ्यो। आन्दोलन अगाडि हामीले प्रधानमन्त्रीज्यूको जो अनुहार, जो अभिव्यक्ति हामीले देखिरहेको थियौँ, उहाँभन्दा ड्यासिङ को थियो त अर्को, होइन?
ओके, त्यो बेलाको सबभन्दा फाइनेस्ट एउटा पात्र।
हो, एकदमै एकदमै
र त्यो जेनजीले गरेको जुन प्लेटफर्ममा तपाईँहरूले भोटिङ गर्नुभयो, तपाईँ वान अफ the voters हो नि होइन?
हो, म पनि हो। र हाम्रो तर्फबाट डिस्कर्ड मात्र होइन, अरू माध्यमबाट पनि होइन, विभिन्न ग्रुप च्याटहरूमा पनि र यो स्पिक अप प्लेटफर्ममा पनि, जो डिजिटल पिटिसन गर्ने, साइन गर्ने प्लेटफर्म छ त्यसमा पनि, र सुशीला कार्कीज्यूलाई तपाईँले यो जिम्मेवारी वहन गरिदिनु पर्यो भन्नको लागि पनि हामीहरूले यो हिसाबले आफ्नो तरिकाले पनि त्यो प्रयास गऱ्यौँ र एउटा अलिकति अर्गनाइज फर्ममा पनि त्यो चाहिँ हामीले प्रयास गऱ्यौँ। तर त्यति भन्दै गर्दाखेरि पनि एउटा चाहिँ के हो भने तिमीहरू आफै गरे भइहाल्थ्यो नि, किन चाहिँ अब उमेर गइसकेका मान्छेलाई ल्याएर गर्नु पर्थ्यो, तिमीहरूले भनेको कुरा अहिले भयो त भन्ने प्रश्नहरू आइरहेको छन्। अब त्यो प्रश्न हामीभित्र पनि छ, तर पनि अघि पनि भन्यौँ हामी प्रणाली सुधार गर्ने कुरामा कुरा गरिरहेको छौँ। पात्रमा केन्द्रित हुने कुराले चाहिँ अलिकति फेरि पनि हाम्रो राजनीतिलाई हिजोकै ठाउँमा पुऱ्याउँछ कि 23 र 24 गतेको अगाडि 22 गतेको ठाउँमा पुऱ्याउँछ होइन। 23 गते पनि राजीनामा दिएर हिँड्न खोजेका मन्त्रीहरूलाई राजीनामा दिन पाउँदैनस् भन्ने त्यो एउटा चाहिँ एकदमै निरङ्कुश दम्ब बोकेको शासक थियो, त्यसको ठाउँमा पुऱ्याउँछ। हामीले त्यहाँ जानु छैन नि, हामीलाई तानाशाह पनि चाहिएको होइन। हामीलाई के हो भने जनताले आफ्नो अधिकार पूर्ण रूपले आफ्नो त्यो चाहिँ त्यसलाई उपभोग गर्न पाउनु पऱ्यो क्या, मूलत कुरा त्यो हो। अनि त्यही कारणले गर्दा चाहिँ प्रणाली विकास गऱ्यौँ भने बल्ल सबै चिज हुन्छ होला र हिजोको जस्तो दिन दोहोरिँदैन भन्ने मात्रै हो। नत्र त फेरि अब यहाँ त उत्तर कोरिया पनि त छ, जे ड्याङडुङ गर्ने होइन, प्रत्यक्ष निर्वाचित भएको ड्याङडुङै गर्न मिल्ने गरी युएस पनि छ होइन, अरू अरू देशहरू पनि छन्। तर हामीले चाहेको विकास, हामीले चाहेको शासन व्यवस्था अमेरिका जस्तो, उत्तर कोरिया जस्तो त्यो त होइन नि त। हामीले खोजेको हाम्रै मौलिक शासन व्यवस्था हुनु पर्यो। हाम्रो मौलिक भनेर पुरातनवादी शासन व्यवस्थाको कुरा गरिरहेको छैन होइन। त्यो हिसाबले हामी विविधतामा हुर्केको छौँ। विविधतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर हाम्रो शासन व्यवस्था स्थापित हुनु पर्यो। हाम्रो शासकीय संरचनामा चाहिँ हाम्रो विविधता जे छ त्यो विविधता ठ्याक्कै त्यहाँ झल्किनु पर्यो। हाम्रो चाहिँ यहाँनिर गरिब जनता छ, गरिब जनता केन्द्रित यहाँको नीति हुनु पर्यो होइन। यहाँ चाहिँ यो समाजमा उद्यमीहरूलाई जुन ढङ्गले हेरिया छ त्यो लेन्स परिवर्तन हुनु पर्यो। त्यो त के भने पार्टीहरूले कमिसन खाएर उनीहरूलाई बदनाम गरे हो नि त होइन। त्यो प्रवृत्ति, त्यो प्रणालीको अन्त्य हुनु पर्यो। त्यो उद्योगीबाट आउने फाइदा स्पष्ट रूपमा जनताको बिचमा जानु पर्यो नि त। त्यो बिचको त्यो ब्रोकरेज सिस्टम छ त्यसलाई, दलालीलाई हामीले अन्त्य गर्नु पर्यो। हाम्रा विदेश गएका साथीभाइहरूलाई तपाईँहरूले कमाउनु भएको पैसा, तपाईँहरूले पठाउनु भएको रेमिट्यान्सले चाहिँ हामीले हाम्रो देशमा यो यो काम गरेका छौँ है भनेर हामी चाहिँ निर्धक्क बोल्न सक्नु पर्यो, भन्न सक्नु पर्यो। त्यो राज्यले त्यसरी भन्ने परिस्थिति बनाउनुको लागि त प्रणालीकै कुरा न हो फेरि।
ल, एकदम खुसी लाग्यो आज काठमाडौँको यो फराकिलो पार्कमा हामी सँगै पनि हिँड्यौँ होइन। It was really great working with you and talking to you. फेरि आगामी यही सोकै निरन्तरताका अन्य एपिसोडहरूमा फेरि भेटघाट हुन्छ। जुन समय अभिव्यक्ति राख्नुभयो यसको लागि धेरै धेरै धन्यवाद छ है।
हस्, धन्यवाद।
हस्, thank you, thank you so much.
र अन्तमा त्यो लोकतन्त्रको विकल्प भने चाहिँ लोकतन्त्रभन्दा केही हुँदैन है, लोकतन्त्र मात्रै हो, नै होइन, त्यो मात्रै हो।
लोकतन्त्रको विकल्प भनेको लोकतन्त्र नै हो।
त्यसो भएको हुनाले एकदमै आजको भोलि परिवर्तन चाहिएको छैन, हामीलाई परिवर्तन एकदम दिगो परिवर्तन चाहिएको छ भन्ने हिसाबले बुझियो भने हामी पक्कै होइन सुन्दर शान्त नेपाल भने जस्तो एकदमै विकसित नेपाल बन्छ होला